प्रमुख प्रतिपक्ष दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई जाली, झुट र बेइमानको गम्भीर आरोप लगाएका छन्। प्रचण्डमाथि खनिन थालेका ओलीलाई प्रचण्डले उनकै गृह जिल्लामा पुगेर गिरिबन्धु टी स्टेट प्रकरणको पर्दाफास गरेरै छाड्ने भन्दै गिरिबन्धुको पर्दाफास गर्ने कुरा ओलीमाथि नै हुने पनि जिकिर गरे।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु, म तपाईँहरूको अगाडि पनि।
प्रचण्डले यति मात्र नभई कंग्रेस नेतृत्वमाथि पनि प्रश्न गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि सरकारको नेतृत्वबाट आफूलाई अलोकतान्त्रिक विधिबाट फालिएको पनि उनले बताए।
केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कंग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोधिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो।
यसरी प्रचण्डले बेचन झा प्रकरण जोडेर कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवासँग यो विषय लगातार जोडिरहेका छन्। यस्तै नुवाकोटको सेरा दरबारमा माओवादीलाई अनावश्यक रूपमा किन जोडेको भन्दै प्रचण्डले प्रश्न गरेका छन्। शेरा दरबार प्रकरणमा जोडिएका विकेश श्रेष्ठले धेरै वर्षदेखि पहिले नै पार्टी छाडिसकेको भन्दै सरकारको नाममा शेरा दरबारको जग्गा ल्याउन चुनौती समेत दिए।
हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा र त यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन।
शेरा दरबार प्रकरणमा पछिल्लो समय माओवादी केन्द्रलाई जोड्न थालिएको छ। श्रेष्ठ कुनै बेला प्रचण्डको सचिवालयमै रहेकोले माओवादी केन्द्र नै जग्गा हिनामिना प्रकरणमा जोडिएको आरोप लागिरहेको छ। एमाले प्रचण्डमाथि सेरा दरबारको जग्गा प्रकरणमा मुछिएपछि उनले अनेक आरोप लगाउन थालेको भनिरहेको छ। आरोप प्रत्यारोपमा नेताहरू। सत्ता सहकार्य टुटेपछि माओवादी केन्द्र र नेकपा एमाले बीच वाक युद्ध नै चल्न थालेको छ। एमाले नेताहरूले माओवादीमाथि अनेक आरोप लगाइरहेका छन् भने माओवादी केन्द्रले पनि एमालेमाथि विभिन्न आरोप लगाइरहेको छ। गिरिबन्धु प्रकरणमा सर्वोच्चको आदेशपछि तत्कालीन केपी ओली सरकारले निर्माण गरेको कानून नै बदर भएको छ। कानून बनाउने विषयमै सर्वोच्चको अंकुशपछि माओवादी केन्द्रले यसमा ओलीलाई जोडिरहेको छ भने विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गा र भवन दानमा समेत प्रश्न उठिरहेको छ। यति ओम्नी वाइटबडी लगायतका विषयमा समेत एमालेमाथिका निशाना तीव्र बनिरहेकाले राजनैतिक दाउपेच झन पेचिलो बन्दै गएको छ। उसो त ओली नेतृत्वको सरकारमा कंग्रेसले उक्कुस मुकुस भएको संकेत गरिरहेको बेला माओवादी एमाले बीचको द्वन्द्वले कस्तो स्थिति सिर्जना होला भन्ने प्रश्न समेत थप पेचिलो बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।